मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक महामानव डाक्टर गोपाल गुरुङज्यूको 79औं जन्मोत्सव कार्यक्रम भव्यता साथ देशभरि र प्रवासमा रहेका हाम्रो प्रवास सभाहरू सहित हामी भव्यताका साथ उहाँको 79औं जन्मोत्सव कार्यक्रम हामी मनाइरहेका छौँ। आज महामानव डाक्टर गोपाल गुरुङज्यूको जन्मोत्सव किन मनाउनु पर्यो भन्ने कुरा अघिल्लो वक्ताहरूले तपाईँहरूलाई भनिसक्नु भएको छ। आज तमाम यहाँका 80% अहिन्दू मूलवासी मङ्गोल जनसमुदायहरूको एउटा ज्योतिको उज्यालोको ज्योति भएर यस धरतीमा जन्मनुभएका तिनै महान व्यक्ति महामानव डाक्टर गोपाल गुरुङज्यूलाई आज हामी सम्झिरहेका छौँ। जुन व्यक्तिले तपाईँ हाम्रो तमाम यहाँका मूलवासी मङ्गोल जनसमुदायहरूलाई चाहिँ एउटा दासत्वको जन्जिरबाट तोड्ने काम उहाँले सुरुवात गर्नुभयो। आज उहाँकै कारण तपाईँ हामी आज यसरी मङ्गोल र मूलवासीको भावनाले एक भएर तपाईँ हामी एक हुने क्रम चलिरहेका छौँ। आज उहाँ सायद नेपालमा यो धरतीमा नजन्मिनु भएको भए आज तपाईँ हाम्रो अवस्था कस्तो हुन्थ्यो भन्ने कुरा अघिल्लो वक्ताहरूले तपाईँहरूलाई भनिसक्नु भएको छ। पक्कै पनि आज महामानव डाक्टर गोपाल गुरुङज्यूकै कारण तपाईँ हामी आज राजनीतिक रूपमा तपाईँ हामी केही सक्षम भएर चाहिँ राजनीतिक गर्ने एउटा कसरत गरिरहेका छौँ। आज तिनै महामानव डाक्टर गोपाल गुरुङज्यूको कारणले नेपालमा लोकतन्त्र आएको छ। आज महामानव डाक्टर गोपाल गुरुङज्यूको त्यो लोकतान्त्रिक इतिहासमा, त्यो लोकतन्त्र ल्याउने इतिहासमा भलै अहिलेको राज्य सत्ताले उहाँलाई चिन्दैन होला, तर इतिहासले उहाँलाई कहिले पनि बिर्सन सक्दैन। किनभने नेपालमा लोकतान्त्रिक व्यवस्थाको कुरा गर्ने, नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको कुरा गर्ने पहिलो व्यक्ति नै महामानव डाक्टर गोपाल गुरुङज्यू हुनुहुन्थ्यो। यही कुरा गरिरहँदाखेरि नेपालका वर्णभेदी शासकहरूले उहाँलाई जेल हालेको तपाईँ हामीमा जगजाहेरै छ। त्यही कुराहरू उहाँले उठान गरिरहँदाखेरि शासकहरूले उहाँलाई दुःख दिएको तपाईँ हामीमा जगजाहेरै छ। त्यही कुरालाई संस्थागत बनाउनुपर्छ, त्यही कुरालाई संस्थागत गरेर लानुपर्छ भनेर उहाँले मङ्गोल नेसनल अर्गनाइजेसन जन्माउनु भएको कुरा तपाईँ हामीलाई सर्वविदितै छ। आज नेपालमा लोकतन्त्र आएको छ। आज नेपालमा लोकतान्त्रिक संविधान जारी भएको छ। त्यो लोकतान्त्रिक संविधान जारी हुनु पनि तिनै महामानव डाक्टर गोपाल गुरुङज्यूको ठुलो then र त्याग छ। तपाईँ हामीले देख्यौँ, नेपालमा 62-63को जनआन्दोलन पछाडि नेपालमा पहिलो संविधान सभाको चुनाव 2064 सालमा सम्पन्न भएको तपाईँ हामीले सबैलाई जानकारी भएको कुरा हो, तपाईँहरूले थाहा भएको कुरा हो। तर त्यो पहिलो संविधान सभा सम्पन्न भइरहँदाखेरि त्यो संविधान सभाले नेपालमा एउटा संविधान जारी गर्नुपर्ने थियो, तर त्यो संविधान सभालाई एक किसिमको षड्यन्त्र गरेर यहाँका शासकहरूले त्यो संविधान सभा मार्फत नेपालको नयाँ संविधान जारी गर्ने एउटा जुन प्रक्रिया थियो, त्यो प्रक्रियालाई तुल्याउने काम नगरेको होइन। जब मङ्गोल नेसनल अर्गनाइजेसनले यो लोकतान्त्रिक पद्धतिलाई जसरी पनि संस्थागत गर्नुपर्छ भनेर चाहिँ हामीले विभिन्न कार्यक्रमहरू गरिरहँ र विभिन्न कार्यक्रम मार्फत चाहिँ राज्यले एउटा दबाब सिर्जना गर्ने कामहरू गरेपछि दोस्रो संविधान सभाको चुनाव 2070 सालमा दोस्रो संविधान सभाको चुनाव सम्पन्न भएको थियो र दोस्रो संविधान सभाको चुनाव पछाडि नेपालमा एउटा लोकतान्त्रिक संविधान जारी भएको छ। त्यो लोकतान्त्रिक संविधानको प्रस्तावनामै लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता भन्ने कुराहरू उल्लेख भएको तपाईँ हामीले थाहा भएको कुरा हो। तर त्यो लोकतान्त्रिक संविधान जारी भइरहँदाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको कुरा, मूलवासी मङ्गोल र समानता भातृत्वको कुराहरू अहिले पनि त्यो लोकतान्त्रिक संविधानमा तपाईँ हामीले समेट्न सकिरहेको छैन। आज देशमा एउटा लोकतान्त्रिक संविधान बनेको छ। त्यो लोकतान्त्रिक संविधानले यहाँका 80% अहिन्दू मूलवासी मङ्गोलहरूलाई चिन्दैन, जबकि त्यो संविधानले नेपालमा रहेका 20% खस आर्य वर्णका मानिसहरूलाई त्यो संविधानले चिन्छ, तर तपाईँ हामी 80% अहिन्दू मूलवासी मङ्गोलहरूलाई त्यो संविधानले चिन्दैन। तथापि हामीले भने अनुरूप, हामीले चाहे अनुरूप त्यो संविधान जारी भएको छ। त्यही संविधानले टेकेर हामीप्रति गरेको जुन विभेदहरू छ, संविधानको धाराको धाराले गरेको विभेदहरू छ, त्यो विभेदहरूलाई त्यही संविधानलाई टेकेर हामी भोलि पार्लियामेन्टमा गएर त्यो विभेदहरू हामी हटाउन सक्षम भएर अगाडि बढिरहेका छौँ। मङ्गोल नेसनल अर्गनाइजेसन जसलाई यहाँका शासकहरूले विभिन्न कालखण्डमा रोक्न छेक्न प्रयास नगरेको होइन, अहिले पनि गरिरहेको छ। हिजो अस्ति भर्खरै मात्र निर्वाचन आयोगले मङ्गोल नेसनल अर्गनाइजेसनलाई एक किसिमको अलोकतान्त्रिक कुराहरू गरेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई तर्साउने काम गरेको थियो। तर हामी त्यो निर्वाचन आयोगलाई चाहिँ डटेर निर्वाचन आयोगलाई चाहिँ हामीले सशक्त रूपमा चाहिँ एउटा जवाब फर्काइसकेपछि उसले त्यो कुराहरूलाई नुकाउन बाध्य भएको छ। अहिले पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई यो मूलवासी र मङ्गोलको जुन अभियान छ, यो अभियानलाई रोक्नका निम्ति राज्य हरपर लागिरहेको तपाईँ हामीले देखिरहेका छौँ। आज मङ्गोलहरू यो देशमा 80% रूपमा छ भन्ने कुरा राज्यलाई थाहा छ, तर पनि आज मङ्गोल र मूलवासीको जुन अभियान छ, त्यो अभियान चाहिँ सही रूपमा यहाँका मूलवासी मङ्गोल जनसमुदायको मस्तिष्कमा नपुगोस् भनेर चाहिँ राज्यले अहिले पनि एउटा आदिवासी र जनजातिको सानो ललिपप दिएर हाम्रै मङ्गोल अनुहारका व्यक्तिहरूलाई चाहिँ एउटा उफार्ने कामहरू गरिरहेको छ। तर त्यो धेरै दिन टिक्दैन, किनभने हिजो डाक्टर गोपाल गुरुङजीले भन्नुभएको थियो, जुन बेला उहाँले मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना गर्नुभएको थियो, जुन बेला यो कुरा उहाँले अघि सार्नु भएको थियो, त्यही बेला नै राज्यले महामानव डाक्टर गोपाल गुरुङज्यूको जुन एउटा अभियान छ, त्यो अभियान चाहिँ यहाँका मूलवासी मङ्गोल जनसमुदायको मस्तिष्कमा नपुगोस्, उनीहरूको चेतना नपुगोस् भनेर चाहिँ त्यो कुरालाई डाइभर्ट गर्नको निम्ति चाहिँ आदिवासी र जनजातिको शब्द विचारोपण गरेको तपाईँ हामीलाई थाहा छ। तर उहाँले त्यो बेला भन्नुभएको थियो, सत्य सत्य नै हो, सत्यलाई कसैले कुनै कुराले छेकेर छेकिने छैन, किनभने त्यो थोरै समय छेकिन सक्छ होला, तर सधैँभरि त्यो छेकेर छेकिँदैन। वास्तवमा आज त्यही भएको छ। आज मङ्गोल नेसनल अर्गनाइजेसनले नेपालमा साम्प्रदायिक कुराहरू गरिरहेको छ। नेपाललाई चाहिँ एउटा यो मिलेर बसिरहेको समाजलाई चाहिँ एउटा भड्काउने काम गरिरहेको छ भन्ने जुन आरोप हामीमा लागिरहन्थ्यो, राज्य पक्षले त्यो हामीमा एउटा आरोप लगाइरहन्थ्यो, त्यो आरोप हामीलाई भन्दा पनि आज राज्य पक्षलाई त्यो आरोप डाइरेक्ट रूपमा गइरहेको छ। आज मङ्गोल जनसमुदायहरू चाहिँ दिन प्रतिदिन चेतनशील भइसकेको कारणले आज हाम्रो हक र अधिकारको कुरा गर्ने सक्ने एउटा क्षमता भइसकेको कारणले चाहिँ आज राज्यलाई चाहिँ यो कुराहरू आइरहेको छ। हिजो मैले अघि भनिरहेको थिएँ, मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्न र छेक्नको निम्ति विभिन्न षड्यन्त्रहरू गरिरहेको छ भन्ने कुरा तपाईँहरूलाई मैले गरिरहेको थिएँ। त्यो षड्यन्त्र हिजो निर्वाचन आयोगले मङ्गोल नेसनल अर्गनाइजेसनलाई 18 वर्षसम्म चाहिँ एउटा दलको मान्यता दिएन, त्यो तपाईँहरूलाई थाहा भएको कुरा हो। तर पनि हामीलाई निर्वाचन आयोगले दलको मान्यता नदिँदा पनि मङ्गोल नेसनल अर्गनाइजेसन र डाक्टर यसका संस्थापक प्रेसिडेन्ट महामान्य डाक्टर गोपाल गुरुङज्यू चाहिँ एउटा लोकतन्त्रवादी एउटा नेता भएको कारणले मङ्गोल नेसनल अर्गनाइजेसन एउटा लोकतन्त्रलाई अँगालेर चाहिँ अघि बढेको एउटा सङ्गठन भएको कारणले चाहिँ हामी सधैँभरि निर्वाचनलाई आत्मसात गरेर अगाडि बढ्यौँ। किनभने लोकतन्त्रमा लोकतन्त्रको मेरुदण्ड भनेकै निर्वाचन हो। त्यसकारण हामी निरन्तर रूपमा चाहिँ हामीलाई निर्वाचन आयोगले दलको मान्यता नदिँदा पनि हामी निरन्तर रूपमा स्वतन्त्र भएर चुनाव लड्यौँ। जब 65-63को जनआन्दोलन पछाडि मङ्गोल नेसनल अर्गनाइजेसनलाई निर्वाचन आयोगले बाध्य भएर चाहिँ एउटा दलको मान्यता दियो, त्यसपछि हामीले हाम्रो चुनाव चिन्ह कुखुराको भाले मार्फत हामीले निरन्तर रूपमा चाहिँ चुनावमा भाग लिइरहेका छौँ। त्यो तपाईँ हामी सबैलाई थाहा छ। भर्खरै सम्पन्न भएको 79 सालको चुनाव प्रतिनिधि र प्रदेश सभाको चुनावमा तपाईँ हामीलाई एक किसिमको जनताले एउटा म्यान्डेट दिएको छ। आज अघि मैले भनिरहेको थिएँ, सत्य कुरा कसैले छेकेर छेकिने पनि हुँदैन, रोकेर रोक्न पनि सक्दैन। 79 सालको जुन चुनावले तपाईँ हामीलाई एउटा म्यान्डेट के दिएको छ भने अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई कुनै पनि शक्तिले रोक्न सक्दैन भन्ने कुरा त्यो चुनावको परिणामले त्यो चुनावको परिणामले चाहिँ एक किसिमको झझल्को दिइसकेको छ। आज भलै हामी मङ्गोल नेसनल अर्गनाइजेसन हामी पार्लियामेन्टमा छैनौँ, कुनै पनि प्रदेश सभा र प्रतिनिधि सभामा हाम्रो कुनै पनि सदस्य छैन हाम्रो, तर पनि नेपालमा भएको राजनीतिक पार्टीहरू मध्ये हामी अहिले 13औं स्थानमा छौँ, त्यो तपाईँ हामीलाई थाहा छ। आज 12वटा दलहरू चाहिँ प्रतिनिधि सभामा उसको उपस्थिति जनाइरहँदाखेरि 13औं स्थानमा मङ्गोल नेसनल अर्गनाइजेसन हामी पुगेका छौँ। त्यसले के देखाउँछ भने नेपालमा अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्ने छेक्ने कुनै शक्ति छैन। हिजो गोराहरूले पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्नको निम्ति विभिन्न षड्यन्त्र गरेको तपाईँहरूले देखिसक्नु भएको होला। तिनै महामान्य डाक्टर गोपाल गुरुङज्यूले उहाँको विभिन्न पुस्तकहरूमा त्यो कुरा लेख्नु भएको तपाईँहरूले पढ्नु भएको होला। तर आज त्यो विदेशी शक्तिहरूले पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्न खोजे तापनि अब रोकिने छैन भन्ने कुरा उनीहरूलाई भान भइसकेको छ। त्यसै कारण त अहिले हामीले भन्दै आएको लोकतान्त्रिक व्यवस्था, जुन नेपालमा लोकतान्त्रिक व्यवस्था छ, यो लोकतान्त्रिक व्यवस्थालाई खत्तम गर्नको निम्ति अहिले राज्य नै लागि परेको तपाईँहरूले देखिरहेका छौँ। आज यो लोकतान्त्रिक व्यवस्था ठिक छैन, यो प्रान्तीय सिस्टम ठिक छैन, यसले तपाईँको आर्थिक भार धेरै बेहोरिरहेको छ, मुलुकले थाम्न सक्दैन भनेर चाहिँ एक किसिमको नकारात्मक कुरा चाहिँ हाम्रो मन मस्तिष्कमा उनीहरूले घुसाउने काम गरिरहेको छ। वास्तवमा तपाईँ हामीले संसारमा हेर्ने हो भने यही लोकतान्त्रिक व्यवस्थाकै कारण आज संसारको शक्तिशाली मुलुकहरू चाहिँ आज शक्तिशाली भएको छ। आज अमेरिकालाई हेरौँ, यही लोकतान्त्रिक व्यवस्थाका कारण ऊ चाहिँ अब विश्वको शक्तिशाली मुलुक भएर अगाडि बढिरहेको छ। यही छिमेकी भारतलाई हेरौँ, त्यो ऊ पनि लोकतान्त्रिक व्यवस्थामा चलिरहेको मुलुक हो, आज कहाँदेखि कहाँ पुगिसकेको छ। तर नेपालमा चाहिँ किन त्यसो गरिन्छ भन्दाखेरि मूलवासी र मङ्गोलको कुराहरू आउँछ। लोकतान्त्रिक पद्धतिमा यहाँका मूलवासी मङ्गोलहरूले चाहिँ आफ्नो हक र अधिकार खोज्छ भन्ने कुरा यहाँका शासकलाई थाहा छ। त्यसकारण चाहिँ उनीहरूले यो लोकतान्त्रिक व्यवस्था ठिक छैन भनेर भनिरहेको छ। तर उनीहरूले चाहेर मात्रै अब केही हुने छैन।